नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा विभिन्न खाले राजनीतिक सामाजिक आन्दोलन भए, ती सबै आन्दोलनको एउटा स्वरूप भनेर 62-63 मा आन्दोलन भयो र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक ढाँचामा पुग्यो। 2072 सालमा संविधान जारी भयो र संविधान जारी भइसके पछाडि सोही अन्तर्गतका राज्य संरचनाहरू निर्माण भएका छन्, आवधिक निर्वाचन भएको छ, सरकार बनेका छन्, सांसदहरू छानिएका छन्। यद्यपि नागरिक तहको निराशा भने सम्बोधन गर्न सरकारले सकिरहेको अवस्था छैन। अझ पछिल्लो समय त राजनीतिक अस्थिरता भयो, अझ अन्तरिम संविधानलाई पनि जोड्ने हो भने मुलुकभित्र संवैधानिक पनि अस्थिरता भयो। राजनीतिक स्थिरता मार्फत मुलुकमा समृद्धि हासिल गर्न सकिन्छ भनेर सदनका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको छ। यो सरकारले 7 बुँदे प्रतिबद्धता व्यक्त गरेको थियो, जसमध्ये प्रधान दुई विषय थिए, एउटा आर्थिक अवस्था सुधार गर्ने र अर्को संविधान संशोधन गर्ने। यी दुवै विषयतर्फ सरकार खास गहिरो ढङ्गले जान नसकेको र परिणाम देखाउन नसकेको भन्ने जनस्तरको मूल्याङ्कन रहेको छ। अझ पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यागमनका सहसचिवलाई पक्राउ गरिसकेपछि विषय चर्चामा छ। सँगसँगै बहालवाला गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणको विषय नैतिकता र कानुनी विषयको रूपमा उठान भइरहेको छ। सदनका प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। यो अवस्थामा सरकारले गरेको काम, स्वयं गृहमन्त्रीको अहिलेको स्टेटमेन्ट लगायतका विषयमा केन्द्रित रहेर आज म संवाद गर्दैछु पूर्व प्रशासक देवेन्द्र प्रसाद सिटौलासँग। उहाँ सरकारी सेवाबाट निवृत्त भइसकेपछि सुशासनको पक्षमा वकालत गरिरहनु भएको छ। मुलुकभित्र कसरी सुशासन स्थापना गर्न सकिन्छ, भ्रष्टाचारको अन्त्य कसरी र कहाँबाट गर्न सकिन्छ भन्ने विषयमा उहाँले विभिन्न अभियान चलाइ पनि रहनु भएको छ। सर, स्वागत छ।
धन्यवाद।
संवाद अहिलेको समसामयिक विषयबाट उठान गरौँ। यो भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक तान्निनु भयो, जुन कुरा तपाईँले पनि हेरी सुनि र देखिरहनु भएको छ। यो अध्यागमनका सहसचिव भट्टराई पक्राउ परेपछि गृहमन्त्रीमाथि नैतिकताको प्रश्न उठेको छ र प्रतिपक्षी दलले राजीनामा माग गरेको छ र सदन पनि चल्न सकेन। समग्रतामा यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब यो विषय अहिले निकै चर्चामा छ, तपाईँले भन्नुभयो जस्तै अहिलेको एकदम चर्चाको अग्रभागमा देखिन्छ यो विषय देखिन्छ।
यही विषय छ।
हामीले चाहिँ नि सामाजिक सञ्जाल यसो पल्टायौँ भने पनि त्यही कुरो, पत्र पत्रिकामा पनि त्यही कुरो, मान्छेको चाहिँ नि भाषणहरूमा पनि त्यही कुरो आइराखेको छ, पक्षमा विपक्षमा हगि उहाँको अवस्थाबारेको।
नेताका भाषण सुन्यो भने पनि त्यही कुरो,
अब कुराकानी के हो भने कर्मचारीलाई समातेको छ, अध्यागमन कार्यालयको प्रमुख लगायत चार पाँचजना अरूलाई सहित चार पाँचजनालाई समातेको छ भन्ने कुरा अख्तियारले चाहिँ बयान लिने कारवाहीको सिलसिलामा।
तीर्थराज भट्टराई सहित
अब गृहमन्त्रीलाई पनि यसमा जोडिएको छ, किनभने गृह मन्त्रालय अन्तर्गतको चाहिँ त्यो कार्यालय हो, विभाग हो।
अध्यागमन विभाग पर्ने हो।
अब त्यसमाथि पनि उहाँकै अहिलेको वर्तमान गृहमन्त्रीकै कार्यकालमा उहाँ त्यो ठाउँमा सरुवा भएर जानुभएको भन्ने पनि आइरहेछ। र एउटा कर्मचारीले बदनियत गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, तस्करी गर्ने, तस्करसँग साँठगाँठ गर्ने इत्यादि इत्यादि भन्ने कुराहरू आएको सन्दर्भमा गृहमन्त्रीलाई किन जोड्ने एकैबाजी? किनभने त्यो त अभियोग प्रमाणित हुनुपर्छ। गृहमन्त्रीको संलग्नता अर्थात् सरोकार संलग्नता त्यहाँ हो कि होइन भन्ने कुरो प्रमाणित हुनुपर्छ, अर्थात् त्यो कुरो आउनुपर्छ एउटा देखिने गरी। र अहिले चाहिँ त्यसरी कर्मचारीले बदनियत गरेको भरमा गृहमन्त्रीलाई तान्ने विषय होइन भन्ने पनि एउटा फ्रन्ट छ भने अर्को पक्ष चाहिँ होइन, उहाँ मन्त्रालय अन्तर्गतको विषयवस्तु भएको हुनाले र यति ठुलो यो चाहिँ एउटा भिजिट भिसा चाहिनेको नाममा
मानव तस्करी जस्तो संवेदनशील विषय छ।
मानव तस्करी जस्तो संवेदनशील, हिजो पनि भुटानको केसमा आएको थियो यस्तै मानव तस्करी भुटानी उसमा। अब यो मानव तस्करीको विषय हो र यसको चाहिँ नै रिपर्कसन, यसको नतिजा, यसको परिणाम गम्भीर छ। यो चाहिँ नेक्सस छ र यो चाहिँ के छ भने एउटा पैसा पनि धेरै कलेक्सन गर्छन् योबाट र यसले चाहिँ देशको इज्जत पनि रहेन र चाहिँ नि अर्को कुरा प्रणाली पनि रहेन, सिस्टम पनि रहेन, देशको इज्जत पनि रहेन र मुलुककै साख र चाहिँ नि एउटा चाहिँ नि कर्मचारी तन्त्रको हैसियत, कर्मचारी तन्त्रको इन्टेन्सन र यसमा पोलिटिकल नेक्सस इत्यादिले गर्दाखेरि यो चाहिँ गृहमन्त्रीले चाहिँ नि अहिले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, राजीनामा गर्नुपर्छ भन्ने चाहिँ नि। र अर्को कुरा के छ भने एउटा सेक्रेटेरिएट, उहाँको सेक्रेटेरिएटका कर्मचारीहरू पनि, सचिवालय पनि यसमा चाहिँ नि कता न कता ती कर्मचारीहरूसँग आबद्ध भएका भनेर सामाजिक सञ्जालमा अर्थात् पत्रपत्रिकामा हामीले पढ्न हेर्न पाइरहेछौँ, अघि देखिरहेछौँ।
सचिवालय सदस्य,
तर यसको आधिकारिकता के हो भन्ने कुरा त अहिले एक्चुअल सिचुएसन के हो त?
चर्चा त कहाँसम्म छ भने बयान दिइरहेका व्यक्तिलेसम्म मैले पैसा बहालवाला गृहमन्त्रीलाई बुझाउँथेँ भन्नेसम्मको बयान आइरहेको छ भन्ने कुरा चर्चामा छ। यद्यपि त्यो न्याय निरूपणले त्यसलाई प्रश्न गर्ला।
होइन, त्यसलाई त त्यो त अब हामीले भन्दाखेरि त प्रमाणित भएर आउनु पर्यो नि त। त्यो बयान सार्वजनिक रूपमै अर्थात् आधिकारिक निकायबाट, अधिकार प्राप्त निकायबाट आउनु पर्यो नि त, कस्तो कुरो यस्तो हो भन्ने कुनै कुनै एउटा सार्वजनिक उता हुनु पर्यो नि त्यसमा चाहिँ नि। अब त्यो भन्दाखेरि अनुमानको आधारमा र यसो भनेका थिए अरे, यसो गरेका थिए अरे भन्ने भरमा त त्यो कुराकानी अलिकति जायज हुँदैन, ऱ्यासनल हुँदैन, कानुनी हुँदैन, प्रक्रियागत हुँदैन। तर यहाँ एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने पोलिटिक्स र ब्युरोक्रेसीको नेक्सस केही न केही साँठगाँठ नभइकन यस्ता घटनाहरू प्राय घटेका छैनन् विगतमा पनि। यस्ता आपराधिक क्रियाकलाप भनौँ न, यी भ्रष्टाचारका क्रियाकलाप अपराध धेरै धेरै केसमा। त्यस कारणले गर्दाखेरि एउटा यत्रो ठुलो इस्यु आइसकेपछि मानव तस्करीकै कुरो, अब यो चाहिँ भिजिट भिसामा यत्रो एउटा देशकै बदनाम हुने कुरो आइसकेपछि के रहेछ त यो कुरा र चाहिँ नि यो यसको चाहिँ नि दुधको दुध पानीको पानी गरेर चाहिँ सत्यको निरूपण हुनुपर्छ, यहाँ सत्य अगाडि आउनुपर्छ भनेर एउटा आफ्नै इज्जतको लागि पनि आफ्नै पार्टीका मान्छेले पनि क्वेसन उठाइसकेपछि र विपक्षीले पनि क्वेसन उठाइसकेपछि र बाहिर पनि यसको चर्चा परिचर्चा धेरै भइसकेपछि र मान्छे त्यो पदमा, गृहमन्त्रीको पदमा बहाल रहेर यसको छानबिन भयो भने यसले चाहिँ छानबिनमा पनि यसले चाहिँ असर गर्छ, प्रक्रियामा पनि यसको छानबिन राम्रोसँग हुन सक्ने नसक्नेमा क्वेसन मार्क आउँछ। हुन त यो अख्तियारको दायराको विषय, संवैधानिक निकायको दायराको विषय छ, अहिले प्रहरीको भन्दा पनि अख्तियारले समातेको विषय छ। तर गृहमन्त्रीले यो विषयलाई चाहिँ नि सत्य तथ्य बाहिर ल्याउनलाई म सहयोग गर्छु भनेर राजीनामा दिने हिम्मत राख्दाखेरि चाहिँ यसले राम्रो गर्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँले एउटा के शब्द प्रयोग गर्नुभएको थियो संवादमा भने यस्ता कर्ममा, यस्ता गतिविधिमा ब्युरोक्रेसी र पोलिटिकल पर्सनको नेगोसिएसन अथवा कनेक्सन बिना प्राय सम्भव हुन्न भन्ने थियो। तपाईँ त 6-7 वर्ष रक्षा सचिव भएर काम गरिसकेको, नेपाल सरकारको पूर्व सचिव पनि हो। अहिले गृहमन्त्री रमेश लेखकलाई उहाँकै दलभित्रका नेताहरूले पनि राजीनामा मागिरहेका छन्, सर्वसाधारणको तहबाट राजीनामा मागेको अवस्था छ, प्रतिपक्ष दलबाट राजीनामा मागिरहेको अवस्था छ। तर स्वयं उहाँको अभिव्यक्ति के छ भने म एउटा कर्मचारीले गरेको गल्तीमा म राजीनामा दिन्न, म पद छाड्दिनँ भन्नुहुन्छ। आफू मातहतको कर्मचारीले विवादमा तानिएपछि, प्रश्न उठेपछि, हिरासतमा पुगेपछि मैले राजीनामा दिन्न, कर्मचारीको म जिम्मा लिन सक्दिनँ भन्ने कुरा यो भन्न मिल्ने कुरा हो कि नमिल्ने कुरा हो कि खास के हो?
अब यस्तो छ हेर्नुहोस्, यसमा के छ भने यो देश चाहिँ नि एउटा सदाचारी प्रवृत्ति र इमान्दारिताबाट चलेको भए, अर्थात् पोलिटिकल लिडरसिपमा विगतदेखि नै हेर्दै आउँदाखेरि त्यस किसिमको एउटा चाहिँ चरित्र, एउटा संस्कार डेभलप भएको भएदेखि कर्मचारीले बदनियत गर्दाखेरि, बदनियत गरेको देखिँदाखेरि आधिकारिक रूपमा प्रमाणित नभइन्जेलसम्म पोलिटिकल लिडरसिपलाई अर्थात् पोलिटिकल फ्रन्टलाई चाहिँ नि जोड्न मिल्दैन, जोड्नु हुँदैन भन्ने भोइस स्ट्रङ हुन्थ्यो होला। तर यहाँ के भइदियो भने फ्रम the धेरै अगाडिदेखि नै हामीले यस्ता काण्डहरूलाई हेर्दै आयौँ भने भुटानी केसदेखि लिएर या चाहिँ वाइट बडीका केस हुन् या अर्थात् होइन सो मेनी काण्ड नाम लिने हो भने कति कति क्या कति कति।
शरणार्थी प्रकरण होस्, चाहे जापान प्रकरणै होस्, लीला बल्लभको कुरा।
अब यसमा चाहिँ नि हेर्दै आउने हो भनेदेखि अहिलेसम्मका भ्रष्टाचार, अनियमितता, तस्करी, यी साँठगाँठका चाहिँ नि यी सेटिङ, यी सबैलाई हेर्दै आउने हो भनेदेखि कतै न कतै पोलिटिकल फ्रन्टबाट पनि त्यसमा चाहिँ नि एउटा चाहिँ नि नेक्सस नबनाइकन र त्यो इन्ट्रेस्ट नराखिकन ब्युरोक्रेसीले मात्रै गरेका ठुल्ठुला केसहरू चाहिँ छैनन्। सानातिना केसहरू होलान्, अब एउटा चाहिँ नि घुस खाने लेनदेनका कुराहरू कार्यालयहरूमा होलान्, तर ठुल्ठुला प्रकरणहरूमा चाहिँ त्यो हामीले चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले देख्छौँ। तर के छ भने एउटा कुरो, कर्मचारीले चाहिँ सही गरेको हुन्छ सबैतिर, उनीहरूले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गरेर प्रेसर दिएको हुन्छ।
अहिले मान्छे
त्यस कारण त्यो आधिकारिक रूपमा चाहिँ प्रमाण फेला नपर्न सक्छ पोलिटिकल फ्रन्टको चाहिँ क्या फेरि, किनभने यहाँ त प्रमाण भन्ने कुरो त पेपरमा देखिनुपर्छ कि काहीँ रेकर्डेड भएको हुनुपर्छ साउन्ड बोलीहरू, होइन भनेदेखि त अब प्रेसर दिएर काहीँ इन्फर्मल वेमा प्रेसर दिएर यो तपाईँले गर्नै पर्छ, गरिदिनै पर्छ, तिमीले यो गर्नै पर्छ, तिमीले यो गर्यौ भने तिमीलाई राम्रो ठाउँमा सरुवा गरिदिन्छु, अर्थात् यो यो कुरामा म सहयोग गरिदिन्छु भोलि प्रमोसनमा पनि, अर्थात् यो यो गरिदिन्छु भनेर भनेको इन्फर्मल वेमा भनेको कुरो त रेकर्डेड हुँदैन नि केही पनि। तर त्यो देखिनका लागि त, प्रत्यक्ष देखिनका लागि त कानुनी रूपमै आएको हुनुपर्छ। त्यो आएको हुनका लागि चाहिँ फेरि के भनेदेखि लिखित डिसिजनमै आएको हुनु पर्यो क्या।
अब अहिले प्रश्न कुन बिन्दुमा कहाँ छ भने ठ्याक्कै जोडेर हेर्न त नमिल्ला, तर सर्वसाधारणको नजरमा त ग्रे भन्ने नै हुन्न, कि ब्ल्याक हुन्छ कि व्हाइट हुन्छ, नैतिकता हुन्छ कि नैतिकताहीन हुन्छ, कि आदर्शवान हुन्छ कि आदर्शहीन हुन्छ। त्यस्तै अहिले गृहमन्त्रीको सन्दर्भमा मान्छेहरूले के प्रश्न उठाएका छन् भने रवि लामिछाने स्वयं गृहमन्त्री हुँदा त्यत्रो दिन सदन अवरुद्ध भयो, संसदीय छानबिन समिति बन्यो, त्यसले प्रतिवेदन बुझायो र उनी अहिले कारवाही भोगिरहेको अवस्था छ। अहिले रमेश लेखकमाथि अनुसन्धान पनि हुन नपर्ने, छानबिन समिति पनि हुन नपर्ने भनेर मान्छेहरूले प्रश्न गरेका छन्। यो आम जनभावनाको प्रश्नको उत्तर चाहिँ के हो?
होइन यसो अब यसलाई चाहिँ एकदम गहिरिएर हेर्ने हो र निष्पक्ष रूपमा भन्ने हो भने रवि लामिछानेको केस र यो केस चाहिँ अलिक फरक छ।
नो डाउट
किनभने रवि लामिछानेको केसमा चाहिँ पात्र आफै नै रवि लामिछाने हिमसेल्फले चेक काटेको र संलग्न भएको र त्यो त्यसको चाहिँ त्यो हिस्सा
15% सेयरको कुरा छ, जो सर्ट सेयर
सेयरको त्यो सबै व्यक्तिकै थियो। यहाँ चाहिँ कर्मचारी समातिएको विषय छ र सेक्रेटेरिएटका मान्छेहरूको पनि त्यसमा संलग्नता को छ भन्ने आवाज आइरहेछ, बाहिर प्रश्न उठिरहेछ।
देखिएको छ, प्रश्न उठाइया छ।
अब त्यसको आधिकारिकता कति छ? त्यसकारण यो दुईटा केसलाई ठ्याक्कै एउटै हो, अर्थात् त्यहाँ हिजो त्यो भयो भने आज यो किन हुँदैन भनेर ठ्याक्कै एउटै उसमा बास्केटमा राखेर अर्थात् एउटै बिन्दुबाट हेर्न चाहिँ मिल्दैन। तर नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी हुँ भन्नेको गृहमन्त्री हिजो उहाँ पनि एउटा लामो समय राजनीति गरेर आउनुभएको, एउटा राम्रै छवि बनाएर आउनुभएको मान्छेले
वकालती पृष्ठभूमिबाट आएको व्यक्ति
आएको मान्छे एउटा तल्लो लेभलबाट ग्राउन्डबाट र यो यस्ता अनियमितता र यस्ता डिसिमिलारिटिजको चाहिँ म विरोधी हुँ, यो गर्नु हुँदैन भनेर हिजो रवि लामिछानेकै केसमा पनि हाउसमा चाहिँ नि सचेतक भएर प्रखर रूपले बोलेको मान्छे आज उहाँमाथि चाहिँ नि एउटा प्रश्न चिन्ह खडा हुँदाखेरि उहाँले त्यो गृहमन्त्रीको पदलाई किन माया गर्ने?
उहाँ आफै बोल्नुभएको थियो।
उहाँले ल मेरो इन्डिपेन्डेन्ट छानबिन गर, मैले त यसमा मेरो काहीँ कतै संलग्नता केही पनि छैन, मैले चाहिँ नि त्यस किसिमको मेरो कुनै निर्देशन पनि छैन, मेरो संलग्नता पनि छैन, म आफू चाहिँ इन्भल्भ छैन कुनै हालतमा पनि, छानबिन गर भन्दाखेरि त एउटा उदार एउटा हृदय र एउटा सदाचारी प्रवृत्ति र एउटा साँच्चै नै मुलुकमा चाहिँ नि नेता रहेछन् भन्ने कुरो पनि स्थापित हुन्छ क्या।
तर तपाईँलाई म अलिकति केही कुरा स्मरण गराउन चाहन्छु। शिक्षक आन्दोलनको विषयमा शिक्षक पनि अलि मानेनन्, सरकारको तहबाट पनि अलिकति सहयोग भएन प्रधानमन्त्री तहबाट भनेर विद्या भट्टराईले राजीनामा दिएको, तत्कालीन शिक्षा मन्त्रीले राजीनामा दिएको भन्ने कुरा सार्वजनिक छ। कतिपय सन्दर्भमा त उहाँले पनि यो कुरा मुख खोलिसक्नु भएको छ। त्यसै गरी गोकुल बास्कोटाको सन्दर्भै तपाईँलाई म उठाएँ, जो सञ्चार मन्त्री हुँदाको कुरा, शेरबहादुर तामाङ जो स्वास्थ्य मन्त्री हुँदाको सन्दर्भमा म तपाईँलाई उठाएँ। राजीनामा दिएका यस्ता उदाहरण हामीसँग प्रशस्त छन्। यद्यपि यो सरकार त अब यथास्थितिका सरकारबाट भएन, निराशा चिर्न सकिएन, मुलुकभित्र वास्तवमै निराशा छ। यो समाधान गर्नको निम्ति सदनका दुई मेजर दलहरू मिलेर भए पनि सरकार बनाउनुपर्छ। यदि त्यसो गर्यो भने मात्रै यो निराशालाई चिर्न सकिन्छ भनेको सरकारले स्वयं आफ्नै मन्त्रीमाथि प्रश्न खडा हुँदा पनि मन्त्रीले त ल स्वनैतिकतामा राजीनामा दिएनन्, ती दलले पनि, त्यो सत्तारूढ दलले पनि उनलाई राजीनामा गराउन चाहिँ किन लाएन?
अब हेर्नुहोस्, तपाईँले एउटा गम्भीर कुरो निकाल्नुभयो क्या, यो चाहिँ पोलिटिकल फ्रन्टमा एउटा धेरै महत्त्वपूर्ण प्रश्न हो यो कि फर्स्ट पोजिसन र सेकेन्ड पोजिसनको पार्टी मिलेर सरकार बनाइएको छ क्या। फर्स्ट पोजिसनको पार्टी सरकारमा हुने, सेकेन्ड पोजिसनको अपोजिसनमा हुने, कि अपोजिसनले कोइलेसन गरेर बनाउने, फर्स्ट अपोजिसनमा हुने चाहिँ एउटा डेमोक्रेटिक एउटा प्र्याक्टिस हो र एउटा सहज प्रक्रिया हो र यो सर्वमान्य प्रक्रिया हो र यो असहज परिस्थिति हो।
प्र्याक्टिस हो, कल्चर हो,
यो असहज परिस्थिति उहाँहरूले कसरी यसलाई हेरेर सरकार बनाउनु भयो भने यहाँ चाहिँ नि हुन त संविधान नै त्रुटिपूर्ण छ, यो त धेरै लामो कुरा छ, बहस हुन्छ यसको। यो अहिलेको संविधान नै त्रुटिपूर्ण छ, यो संविधान त काम गरौँला, यो संविधान कामकाजी नै छैन, यो संविधानबाट यो मुलुक उँभो नै लाग्दैन, एकदम सही कुरो हो यो।
त्यसमा व्याख्या गरौँला,
समानुपातिक प्रणाली र तपाईँलाई प्रदेश त खारेज नगर्ने हो भने त यो देशै कहिले पनि स्थिर हुँदैन र यो देशको अर्थतन्त्र पनि डामाडोल हुन्छ, यो कुरा छ। तर अब यसलाई रियलाइज गर्न सकिरहेका छैनन् या अर्थात् बाध्यतामा छन् पोलिटिकल पार्टीहरू, नेताहरू, धेरै किसिमका बाहिरी भित्री चलखेलहरूको कारणले। अब तपाईँले प्रश्न जुन उठाउनु भयो, फर्स्ट पोजिसन र सेकेन्ड पोजिसनको पार्टी मिलेर सरकार बनाए, यिनीहरूले के भनेका थिए भने अनस्टेबिलिटी भयो, हामी संविधान पनि अलिकति संशोधन गर्नुपर्ने भयो, भ्रष्टाचार सुशासन पनि भएन, सुशासन दिने एउटा फ्याक्टर सुशासन, गुड गभर्नेन्स, अर्को कन्स्टिट्युसन चाहिँ नि अलिकति संशोधन गर्नु पर्यो।
संशोधन गर्नु पर्यो।
यो दुईटा फन्डामेन्टल कुराहरूको लागि हामी मिल्नु पर्यो। अहिले यो एक किसिमको क्राइसिस, मुलुकमा ठुलो क्राइसिस आएको हुनाले यो क्राइसिस म्यानेजमेन्टका लागि जस्तो हिजो संविधान सभा गराउने बेलामा सबै मिलेर गरेका थिए नि, त्यस्तै त्यस्तै सिचुएसन क्या करिब करिब एउटा स्वाभाविक रूपबाट चुनावबाट आएर सरकार संविधान अनुसार, संवैधानिक प्रक्रिया अनुसार सरकार बनाउँदा त यस्तो एबनर्मल सिचुएसन हुँदैन नि त। एबनर्मल सिचुएसनमा बनिएको छ क्या सरकार एकदम। त्यस कारणले गर्दा यहाँ काम चाहिँ के फेरि के भएको छ भने सत्ता प्राप्ति र शक्ति प्राप्ति मात्रै, जम्मा उद्देश्य चाहिँ फेरि भनिएको त्यो, तर गराइ चाहिँ के छ भने सत्ता प्राप्ति, शक्ति प्राप्ति र कसरी सत्तामा स्थायित्व लिएर बसिरहने भनेपछि त्यो सुशासनका कुरा पनि कहाँ पुगे कहाँ पुगे, संविधान संशोधनका कुरा पनि कहाँ पुगे कहाँ पुगे। भनेपछि यो त डिरेल भएको अवस्था, एकातिर सिस्टमेटिक ढङ्गले नगएको कुरा र अर्कोतिर डिरेल भएको सिचुएसन हो।
यस्ता प्रश्न उठ्दा बहालवाला मन्त्रीले राजीनामा दिएका नजिर स्वयं आफैभित्र, आफ्नै दलभित्र, आफ्नै सरकारभित्र अनुभव हासिल गरेका दलले, काङ्ग्रेस र एमाले आफ्नो सरकारका गृहमन्त्रीलाई तिमीले अहिले राजीनामा देऊ भन्न किन सकेनन्? मेरो प्रश्न त्यति हो।
अब यसमा यस्तो होला, यो भन्न नसक्ने कुरो चाहिँ त्यो दल सञ्चालन गर्ने प्रमुखहरूको आशयमा भर पर्छ अहिले चाहिँ।
त्यो स्वार्थसँग जोडिएको विषय छ।
अरूभन्दा पनि यहाँ के छ भने यहाँ व्यक्ति हाबी भएको छ नि त, अहिले त सिस्टम हाबी छैन नि, व्यक्ति एक दुईजना व्यक्ति हाबी भएका छन् क्या पार्टीहरूमा।
अब अहिले नि जस्तो अब व्यक्तिबाट मैले तपाईँलाई सिस्टममा लैजान्छु है। जस्तो यही सदनमा बनेका तीनवटा गृहमन्त्री हुन्, दुईपटक गृहमन्त्री बन्नुभयो रवि लामिछाने, अहिले रूपन्देही कारागारमा हुनुहुन्छ। अर्को नारायणकाजी श्रेष्ठमाथि पनि अहिले यो भिजिट भिसा प्रकरणको सँगसँगै त्यो कोखबाट प्रश्न उहाँमाथि पनि छ। यता रमेश लेखक हिजोको दिनमा सुशासनको पक्षमा सदनमा प्रखर रूपमा बोलेको मान्छे अहिले आफैमाथि प्रश्न गर्दा ती प्रश्न गर्नेहरूलाई उल्टो प्रश्न गरेर बसिराख्नु भएको छ भने यही अहिलेको सदन गत निर्वाचनपछि बनेको सदनका तीनवटा गृहमन्त्री आफै विवादमा छन्। एउटा त जुन तपाईँको थुनामा रहेको अवस्था छ, बाँकी गणतन्त्र आइसके पछाडिका 12 जना गृहमन्त्री।
यो समग्रतामा हेर्दा निर्विवादित त कोही पनि छैन, अधिकांश दोषी साबित भएर जेल जीवन बिताइसकेका, कोही मृत्युवरण गरिसकेका, कोही जेलमै बसेका अवस्था छ भने समस्या के हो?
हाम्रो देशमा अहिले प्रधानमन्त्री पछि महत्त्वपूर्ण पोर्टफोलियो गृहमन्त्रीलाई मानिन्छ। कुनै पनि सरकारको अहिले यहाँ त एउटा पार्टीले त सरकार बनाउनै सक्दैन। अब पार्टीहरू जोडिने भयो भने गृहमन्त्री चाहिँ त्यसलाई चाहिन्छ क्या। जस्तो रवि लामिछानेजीलाई पनि गृहमन्त्री मात्रै चाहिने, जहिले पनि, अरूले नहुने, उपप्रधान र गृहमन्त्री चाहिने क्या। काम गर्न त अरू मन्त्री भएर गर्दा नि हुने हो नि। अब हेर्नुहोस्, यसबाट थाहा हुन्छ हाम्रो किन नहुनु, किन तपाईँलाई अहिले चाहिँ तपाईँलाई हाम्रा निर्माण यातायात निर्माण मन्त्रीहरू चाहिँ सडक र पुलहरू बनाउने, विकास अभियानहरू चलाउने कत्रो काम छ देशको, समृद्धिको काम छ नि त।
कृषि मन्त्री भए हुन्छ, शिक्षा मन्त्री भए हुन्छ, स्वास्थ्य मन्त्री भए हुन्छ,
गृह किन चाहियो?
सहरी विकास मन्त्री भए हुन्छ, राम्रा सहर बनाउनु पर्नेछ।
किन अहिले त हाम्रो त शान्ति र समृद्धि हो नि त।
पक्का।
भन्दाखेरि गृह मन्त्रालय चाहिँ किन चाहियो त? र किन गृहमन्त्री नै फेरि त्यो फन्दामा परिरहेछन्, फन्दामा पनि? र गृहमन्त्री नै चाहिने, गृहमन्त्री नदिने हो भने त्यो पार्टी चाहिँ फेरि सरकारै बन्न नसक्ने होइन, त्यो पनि सिचुएसन। अनि बनिसकेपछि फेरि ती गृहमन्त्रीहरू नै थुनामा पनि पर्ने, ती गृहमन्त्रीहरूका काण्डै काण्ड हुने भन्दाखेरि यसले के इन्डिकेट गर्छ भने हाम्रो देशको प्रशासन र हाम्रो देशको राजनीति कुन दिशामा छ त्यसको इन्डिकेसन हो यो। पोलिटिक्स र एडमिनिस्ट्रेसन दुइटै यसको रिजल्ट हो यो। भनेपछि हामी सही दिशामा छैनौँ, पोलिटिक्स पनि सही दिशामा छैन, एडमिनिस्ट्रेसन पनि सही दिशामा छैन। एडमिनिस्ट्रेसन भन्नाले शान्ति सुरक्षाको कुरादेखि लिएर ल एन्ड अर्डरको कुरादेखि लिएर डेभलपमेन्टको एडमिनिस्ट्रेसन पनि सबै, law and order administration, development administration, कुनै पनि कुरो चाहिँ र ओभरअलमा गभर्नेन्स नै, गुड गभर्नेन्सको सिचुएसन छैन भन्ने कुरोको एउटा इन्डिकेसन हो यो। अर्को इन्डिकेसन के हो भने हाम्रा पुलिस प्रशासन, जिल्ला प्रशासन कसरी चलेका छन्, कसरी चलेका छन् भन्ने कुराको पनि एउटा इन्डिकेसन हो।
तपाईँलाई म यही प्रसङ्गमा के विषयलाई उठान गर्न चाहेँ भने कुनै पनि देश समृद्ध बन्नको निम्ति सबभन्दा पहिला त्यो देशमा हामीले शब्द पनि न्यायिक समृद्धि भनेर भन्छौँ, तर यो नेताले कति बुझेर प्रयोग गरिराखेका छन्, खैर त्यो अर्को बहसको विषय छ। यद्यपि समृद्धिको पथमा जानको निम्ति सबैभन्दा पहिलो कुरा चाहिँ मसक्क विश्वास गर्न सक्ने सुरक्षाको कुरा हो भनेर भन्छौँ हामी। तर पछिल्लो समय सम्भवतः नेपाली प्रहरी क्षेत्र, प्रहरी सङ्गठन यो इतिहासको आजको कालखण्डमा आइपुग्दा अहिले जस्तो यति धेरै प्रश्नको घेरामाथि र यति कमजोर थिएन भन्ने निष्कर्ष धेरैले निकालेका छन्। चाहे त्यो तिनकुनेमा राजावादीले गरेको प्रदर्शन होस्, त्यो सामान्य घटनामा चलेका गोलीबारी, अश्रु ग्यास, त्यसै गरी बाटोमा हिँडिरहेका मान्छेहरू गोली ल्याएर मर्नुपर्ने अवस्था, प्रतिशोधका कुरा, तमाम विषयहरू छँदैछन्। फेरि अर्कोतर्फ हेऱ्यो भने हाम्रो इकोनोमी पनि कमजोर अवस्थामा छ। हामी आन्तरिक रूपमा पुँजी निर्माण गर्न सक्ने अवस्थामा पनि छैन, वैदेशिक ऋण ल्याउन सक्ने क्षमता पनि छैन र अनुदान ल्याउन सक्ने अवस्थामा पनि छैन, आन्तरिक पुँजीलाई चाहिँ निर्माण गरेर जान सक्ने अवस्थामा पनि छैनौँ भने सुरक्षा र अर्थतन्त्र दुईटै हामी ऐतिहासिक असफलताको बिन्दुतर्फ चाहिँ अग्रसर छौँ भने यो पोइन्टलाई कसरी एनालाइसिस गर्नुहुन्छ?
अब हेर्नुहोस्, यो चाहिँ नि हामीले राम्रो गर्ने नाममा विभिन्न कालखण्डमा आन्दोलन क्रान्ति भनेर गरियो क्या। 7 सालदेखि अहिलेसम्म हेरेर आउने हो, यसको लामो हुन्छ व्याख्या गर्न थाल्दा। तर यो देशमा कस्तो भने यो मुलुक, यो देशको भूराजनीति बुझेर र यो देशको डेभलपमेन्टको पर्सपेक्टिभ बुझेर, भिजन, डेभलपमेन्टको भिजन, पिस, हार्मोनी, सामाजिक सद्भाव र यो देशको शान्ति र समृद्धि बुझेर जान सक्ने लिडरसिप नै भएन। एउटा स्टेबल इन्स्टिट्युसन भनेर नेपालमा चाहिँ नै नेपालको राजतन्त्रलाई मानिएको थियो। बीपी कोइराला, कृष्णप्रसाद भट्टराईहरू जस्तो लिडरले पनि जीवन पर्यन्त वकालत गर्नुभयो यो कुराको। त्यहाँ पनि कमी कमजोरी रह्यो, त्यो धेरै विश्लेषणको विषय छ यो। एउटाको मात्रै कुरो छैन यहाँ, एउटा पक्षको मात्रै कुरो छैन, एउटा इन्स्टिट्युसनको मात्रै कुरा छैन, एउटा घटनाको मात्रै कुरा छैन। विभिन्न कालखण्डमा धेरै कुराको गठजोड छ क्या यहाँ। त्यसले गर्दा परिणाम त आज कस्तो भयो भने राम्रो गर्ने भन्दै जाँदाखेरि हामी झन्झन नराम्रोतिर हामी अग्रसर हुँदै गयौँ।
हामीले घाँटी हेरेर हाड निल्न पनि सकेनौँ। हाम्रो मुलुकले डाइजेस्ट गर्न सक्ने, एक्सेप्ट गर्न सक्ने यो मुलुकको धरातलीय यथार्थता, ग्राउन्ड रियालिटी, यो मुलुकको जियोपोलिटिक्स, यो मुलुकको धर्म संस्कृति, यो मुलुकको आर्थिक विकासको मेरुदण्ड र आर्थिक विकासका लागि चाहिने पूर्वाग्रह, आग्रह के अरे पूर्वाधारहरू के के हुन् र यसका लागि हामीले कस्तो किसिमको वर्क प्लान र कस्तो किसिमको भिजन र एउटा चाहिँ रोडम्याप चाहिन्छ भन्ने किसिमलाई होमवर्क गरेर जान सक्ने लिडरसिप अहिलेसम्म जन्मेन, अहिलेसम्म जन्मेन। यी जति अहिले देखा परेका छन् लिडरहरू, यिनीहरू कस्तो भने एक किसिमले आफ्नो दुनो सोझ्याउने र आफू कसरी ठुलो हुने, सत्ता प्राप्त गर्ने र कसरी एउटा पार्टीलाई चाहिँ एउटा आफ्नो कब्जामा लिने भन्नेमा मात्रै केन्द्रित भएर गएको देखिन्छ। मुलुकलाई कसैले हेरेन, नेपाल र नेपालीलाई हेरिएन यहाँ। अब यो चाहिँ हामीले डिफ्रेन्ट फ्रन्टमै विश्लेषण गर्नुपर्ने हुन्छ। पोलिटिकल फ्रन्ट, इकोनोमिक फ्रन्ट, सामाजिक सोसियल फ्रन्ट, कूटनीतिक फ्रन्ट केही विश्लेषण गर्नुपर्छ। यो विश्लेषण गर्दा यो कन्क्लुजन निकाल्न सक्छौँ हामी।
जस्तो एउटा सिर्जित बहसलाई अलिकति चिरफार पनि गरौँ न।
एउटा मात्रै फ्याक्टर होइन,
तपाईँ त्यति लामो समय सरकारी सेवामा बसेको व्यक्ति, उच्च तहको ओहदाबाट सेवानिवृत्त भएको व्यक्ति र सेवानिवृत्त भइसके पछाडि सुशासनको पक्षमा वकालत गर्दै एडभोकेसी गर्दै हिँडेको व्यक्ति, अझ कुनै समय भ्रष्टाचार विरुद्धको कवितामा पनि उत्कृष्ट भएको व्यक्ति तपाईँ म कतै पढ्न पाएको थिएँ। यी सबै विषयहरूलाई समग्रतामा हेर्दा अहिले नेपालको समस्या चाहिँ ब्युरोक्रेसीमा हो कि पोलिटिकल पार्टी इन्डिभिजुअल पर्सनमा हो कि नेतामा हो कि व्यवस्थामा हो कि खास समस्या चाहिँ कहाँ छ?
सबैतिर छ। मेन समस्या पोलिटिक्समा छ, कन्स्टिट्युसनमा छ, राजनीतिमा छ, नेतृत्वमा छ। अनि त्यसैको तपाईँलाई चाहिँ नि बाई प्रोडक्टको रूपमा ब्युरोक्रेसी, सुरक्षा निकाय, अदालत, कूटनीति सबैतिर छ, मिडिया सबै, सामाजिक क्षेत्र, तपाईँलाई अभियन्ताका क्षेत्रदेखि लिएर सबै मिडिया सबैतिर छ।
मिडियासम्म इभन
किन भन्नुहुन्छ भने हामीले चाहिँ नि राज्य सञ्चालनमा शक्ति पृथकीकरणको सिद्धान्त भनेर संविधानको सबभन्दा महत्त्वपूर्ण एउटा चाहिँ नि पार्ट हो यो सेपरेसन अफ पावर।
अहिले त व्यवस्थापिकाको छाया अदालतमा छ भनेर भनिन्छ
तिनवटा छ। अब अदालत पनि कस्तो भयो भने पार्टीको चाहिँ नि एउटा कार्यकर्ताहरू भर्ना भएका ठाउँ ठाउँमा एक किसिमले एउटा चाहिँ पार्टीमा एक्टिभ भएका मान्छे न्यायाधीशमा गए है। अब त्यसले गर्दा के छ भने कतिपय कुरामा अदालतको निर्णयमा प्रश्न चिन्ह निकाल्ने, कतिपय कुरामा यो मान्दैनौँ भन्ने, त्यसो गर्दा पनि कारवाही गर्न नसकिने, अदालतकै निर्णयहरूमा अदालतकै कुरामा क्वेसन मार्क आउँदा पनि तपाईँलाई त्यो अदालतले चाहिँ चुप लाएर बस्नुपर्ने एउटा हो कि। अब अर्को
भने स्वयं अदालत र अदालत कर्मीहरू चाहिँ कति नैतिकतामा छन् भन्ने प्रश्न स्वयं आफैभित्र छ
निरीह हो छन् भन्ने कुरा छन् भन्ने छन्। कहिलेकाहीँ लु अदालतले त न्याय दिएछ भन्नुपर्ने क्या, बेला बेला अदालतले पनि न्याय दिँदो रहेछ अरे क्या
कहिलेकाहीँ त।
कहिलेकाहीँ त भनेर त्यस्ता पनि कुरा सुन्नमा आउँछन् बेला बेलामा। हेर्नु त्यो हो त। यहाँ त के भने तपाईँलाई पार्लियामेन्ट पार्लियामेन्टको ठाउँमा, एक्जिक्युटिभ एक्जिक्युटिभको ठाउँमा, अदालत अदालतको ठाउँमा हुनुपर्ने, सुरक्षा निकाय सुरक्षा निकायको ठाउँमा हुनुपर्ने।
तर अहिले व्यवस्थापिकाको छायामा कार्यपालिका, कार्यपालिकाको छायामा सबै सङ्गठन, कार्यपालिकाकै छायामा न्यायालय, अरू संवैधानिक निकायहरू पनि त्यही कार्यपालिकाको छायामा, इभन आम सञ्चार माध्यमसम्म कार्यपालिकाको छायामा रहेका बहसहरू समाजमा सिर्जित छन् भने अल्टिमेटली अहिले प्रश्न त नेता र नेतृत्वमाथि छ भने हामीले नेता परिवर्तन गर्नको निम्ति त यो व्यवस्था अन्तर्गतै 5-5 वर्षमा नीति, घोषणापत्र, योजना सहित आम निर्वाचन गर्ने नै गरेका छौँ र हरेक राजनीतिक दलको महाधिवेशन 5-5 वर्षमा भएकै छ, ओडादेखि नै नेतृत्व छानिँदै आएको छ भने यो निर्वाचनले, चुनावले, मतदानले, मतदान प्रणालीले चाहिँ अहिलेको हाम्रो यो मडारिएको बादललाई मेट्न सक्दैन।
तर खोइ त त्यो मेट्न सकेन नि त, सकेन। एउटा कुरा के भने हामीले के बुझौँ भने संविधान पनि एउटा महत्त्वपूर्ण, अति नै महत्त्वपूर्ण एउटा Fundamental law of the land भन्छ, महत्त्वपूर्ण डकुमेन्ट हो जो त्यसैबाट अरू कानुनहरू पनि अरू व्यवस्थाहरू पनि हुन्छ। त्यो संविधानमै त्रुटि छ क्या ठाउँ ठाउँमा, त्यो मैले अघि नै भनिसकेँ, एउटा नम्बर 1। दोस्रो कुरो हो, आवधिक चुनाव हुनु अनि सरकार बनिनु त्यो मात्रै लोकतन्त्र प्रजातन्त्रको होइन रहेछ कुराकानी।
तर नेपालमा त अहिले त्यसैलाई नै पूर्ण लोकतन्त्र भनिराख्या छ,
होइन होइन, त्यो होइन, त्यसले हामीलाई नतिजा दिएन, नतिजा उन्मुख भएन। त्यो निर्वाचन प्रणाली पनि त्रुटिपूर्ण भयो। तपाईँलाई एउटा कुरो भन्नुहोस् न, तपाईँले अघि भन्नुभयो पार्टीहरूको घोषणापत्र, पार्टीको सिद्धान्त आदर्श व्यवहारै नमिलेका पार्टीहरूले गठजोड गरेर गठबन्धन गरेर चुनाव लड्छन्, अनि चुनाव लडेर जितेको भोलिपल्ट अर्कोसँग मिलेर सरकार बनाउँछ। फेरि तपाईँले के देख्नुभयो त्यहाँ? प्रिन्सिपल देख्नुभयो कि प्र्याक्टिस देख्नुभयो? ल भन्नुहोस् त। सिद्धान्त पनि छैन, नैतिकता पनि छैन, व्यवहार पनि छैन क्या।
मात्र कामकाजी छ।
मात्र मात्र कसरी छिनाझप्टी गरेर सरकार बनाउने र त्यो रिसोर्स कब्जा गर्ने र आफ्नो मान्छेलाई र आफूलाई बनाउने।
के यदि व्यवस्था सुधारियो भने नि अहिलेका यिनै नेता, जुन क्यारेक्टरिस्टिकका नेताको जुन तपाईँले अहिले व्याख्या गरिरहनु भएको छ नि, जुन गुण छ, जुन स्वरूप छ, जो संरचना छ, जो मनोविज्ञान छ, जो चाहना छ, जो दृष्टिकोण छ, जो चेष्टा छ, ती नेताको जो तपाईँले अहिले व्याख्या गरिरहनु भएको छ नि, यी नेता मार्फत नै जस्तो व्यवस्था ल्यायो भने पनि यिनीहरूले मुलुकमा शान्ति, समृद्धि, सुशासन ल्याउँछन्?
ल्याउँदैनन्, किनभने संस्कार ठुलो कुरो हो। हेर्नुहोस्, तपाईँलाई जसरी थटभन्दा विचारभन्दा भाव ठुलो हो नि, मस्तिष्कभन्दा हृदय ठुलो हो नि, त्यस्तै हो यो।
पक्का।
जबसम्म संस्कार नि तपाईँलाई इमान्दारिता र तपाईँलाई सदाचारी प्रवृत्ति हुँदैन नि, हुँदैन केही पनि। त्यो तपाईँले कानुन बनाए पनि लागू हुँदैन, त्यसले रिजल्टै ल्याउँदैन।
अब
लिडरसिपको एउटा सबभन्दा ठुलो क्वालिटी भनेको के हो भने, लिडरसिपको सबभन्दा ठुलो गुण भनेको त इमान्दारिता, सदाचारी प्रवृत्ति र देश र जनतालाई त आफू र आफ्ना मान्छेभन्दा माथि राख्ने हो नि त।
तर अब के गर्ने त? जस्तो जुन दलले समाजवादको वकालत गर्छ उसैका शीर्षस्थ नेता समाजवादको विपक्षमा अभिव्यक्ति दिँदै हिँड्छन्। हेर्नुहोस्, जुन दलले लिबरलिजमको पक्षमा वकालत गर्छ, उदारवादमा वकालत गर्छ, ऊ सरकारमा रहँदा ऊ उदारवादमा विश्वास गर्छ भन्ने कुरा उसका नीति आउँदा, कार्यक्रम आउँदा, कार्यान्वयनमा लैजाँदा, अभिव्यक्ति दिँदा कहीँ पनि देखिन्नन्। भने नेपालका नेता र नेतृत्वको त्यो प्लानिङमा पनि, योजना बनाउने कुरामा पनि र व्यक्त गर्ने विचार र दृष्टिकोणमा पनि प्रष्टता देखिन्न भने हामी कस्तो देश बनाउने भन्ने कुरा त यस्तो बनाउने, यसरी बनाउने भन्यो भने पो बल्ल बन्छ कि बन्दैन भन्ने बहस त्यस पछाडि सुरु होला। तर हामी त त्यो डल्लो पनि कस्तो डल्लो बनाउने भन्ने अवस्थामै छौँ त।
तपाईँले एउटा कुरा समाजवादको शब्द प्रयोग गर्नुभयो। समाजवाद भन्ने कुरो यहाँ कस्तो भइदियो भने यो समाजवाद एउटा भ्रामक, एउटा कन्फ्युजिङ, सबैका आफ्ना आफ्ना समाजवाद, बेसिया जस्तो भयो समाजवाद। समाजवाद क्या के हो समाजवाद भने? त्यो एउटा चाहिँ नि के भने काङ्ग्रेसको पनि समाजवाद, माओवादीको पनि समाजवाद, एमालेको पनि समाजवाद, सबैका समाजवाद।
विप्लवको पनि समाजवाद, आहुतिको पनि समाजवाद,
के हो समाजवाद भनेको? समाजवादले दिने सुविधा, समाजवादले पुर्याउने इन्ड रिजल्ट के हो? समाजवादका क्यारेक्टरिस्टिक फिचर के हो? समाजवादको रोड म्याप के हो? समाजवादको पोलिटिकल डाइमेन्सन के हो? इकोनोमिक डाइमेन्सन के हो? जनता कसरी समाजवादबाट लाभान्वित हुन्छन्? त्यो त एउटा आउनु पर्यो नि त कार्य उसमा।
अझै समाजवादमा पुग्ने आधार के हो भन्ने कुरा पनि त मुख्य होला।
के हो? एउटा शब्द भन्यो, जान्नु केही छैन, समाजवाद भने के हो त्यसको राम्रोसँग व्याख्या गर्ने केही पनि छैन, सबले समाजवाद भने चाहिँ एउटा कुरा। दोस्रो कुरा म तपाईँलाई के भन्छु भने, तपाईँले भन्नुभयो जबसम्म तपाईँलाई चाहिँ एउटा स्टेबल इन्भाइरोमेन्ट हुँदैन नि, अहिलेको संविधान अन्तर्गत कसैले पनि कहिल्यै पनि बहुमत ल्याउँदैन। ल भन्नुहोस्, अब कसका घोषणापत्र लागू हुन्छन् र कसले कुन रोडम्याप बनाएर तपाईँलाई देशलाई समृद्धिमा लान्छ ल भन्नुहोस् त। किनभने त्यहाँ गठजोड गरेर चाहिँ नि सरकार बनाउनुपर्छ र त्यो टिकाउनलाई महाभारत छ।
एउटा आर्थिक विषय गहिरो गरी उठाउँ। अहिले जतिसुकै राजनीति मार्फत समाधान खोजे पनि, जतिसुकै बहस गरे पनि आज नेपाली समाजको मूल असन्तुष्टिको जरो केलाउँदै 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 जाने हो भने अर्थ सामाजिक निराशा व्याप्त देखिन्छ। उदाहरणको निम्ति हेऱ्यो भने हामी समाजवादको नारा दिएका छौँ, शिक्षा, स्वास्थ्य, यो त्यो सबै कुरा निःशुल्क गर्ने भनेर हामी भनिरहेका छौँ। तर शीर्षस्थ नेता सबैले त्यही भनिरहेका छन्, आम नागरिकले पनि ताली ठोकी नै रहेका छन्। तर आजको हाम्रो बजेटबाट, आजको हाम्रो पुँजीबाट यी कुरा निःशुल्क गर्न कसैले र केही गरी पनि सक्ने अवस्था छैन। अब अवस्था फेरि कस्तो छ भने न नागरिकले तिमीले कहाँबाट पैसा लिएर हामीलाई दिन्छौ भनेर प्रश्न गर्छ, न नेताले भन्न छोड्छ भने यहाँ यति ठुलो कन्ट्राडिक्सन यहीँ देखिन्छ। अर्को कुरा योजनामा जाउँ। हाम्रा नेताहरूले स्मार्ट सिटीको नारा घन्काउन थालेको निकै लामो समय भयो, तर अन्तर्राष्ट्रिय आँकडा हेर्दा स्मार्ट सिटी त धेरै परको कुरा। नेपालमा अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाले गरेका अध्ययन र अनुसन्धानको जो स्ट्यान्डर्ड छ, सबैभन्दा पहिला बस्न लायक सहर भनिन्छ, ती पनि हाम्रा कुनै पनि सहर छैनन् भने स्मार्ट सिटीको कुरा धेरै परको कुरा हो। अर्को कुरा, हामी डिजिटल नेपालको धेरै गफ गरिराखेका छौँ, तर हामी डिजिटल नेपालको फ्रेमवर्क एकातर्फ छ, तर सरकारले हामीले बनाउने नीति अर्कोतर्फ छ भने हामी यस्तो ढोङ्गी र आडम्बरी प्रवृत्तिबाट चाहिँ पुग्ने चाहिँ कहाँ हो, गर्ने चाहिँ के हो?
अब यो आर्थिक विकास तपाईँले धेरै डाइमेन्सनलाई जोड्नुभयो प्रश्नमा, तपाईँको भूमिकामा, अहिले पृष्ठभूमिमा। पहिलो कुरो त तपाईँलाई पैसा नभइकन, स्रोत नभइकन तपाईँले काम गर्न सक्नुहुन्न। हाम्रो कस्तो छ भने स्थिति, सरकार तीन तहका सरकार भए धेरै बोझिला भइसके, बोझिलो क्या, तपाईँको चाहिँ नि आम्दानीभन्दा खर्च धेर, बोझ हो क्या। अनि त्यो चाहिँ कहाँ भन्दा पिपुललाई नै मारमा पारेर ट्याक्सहरू बढाउँदै जाने, सम्पत्ति कर बढाउँदै जाने।
दायरा होइन कि दरमा केन्द्रित छौँ,
अब तपाईँलाई इकोनोमीको प्रोस्पेरिटी भन्ने कुरो त तपाईँले रोजगारीबाट, भेल्यु एडिसनबाट, म्यानुफ्याक्चरिङ सेक्टरको उन्नतिबाट, कृषिमा चाहिँ प्रोडक्सन र प्रोडक्टिभिटी बढाएर हो, पर्यटनमा तपाईँले पर्यटन विकासमा चाहिँ त्यही अनुसारको, भौतिक पूर्वाधार विकासमा त्यही अनुसारको लगानी बढाएर प्रतिफलहरू निकालेर गरिने हो। त्यहाँ चाहिँ कुनै पनि सेक्टरमा त्यो पैसा एक त अलिकति भएको रिसोर्स नै पुगेको छैन, साधारणतर्फको पनि खर्च चाहिँ देशको आन्तरिक राजस्वले पुग्दैन, आन्तरिक जेनेरेसनबाट पुग्दैन, जेनेरेट गरेकोबाट। तीन तहका बोझिला सरकार छन्, हेर्नुहोस्, तीमाथि करप्सन, तीमाथि यस्ता काण्डै काण्ड, फजुल खर्च, मितव्ययिता छैन कहीँ पनि। अनि अर्को कुरो फेरि तपाईँलाई अनस्टेबल गभर्मेन्ट, अनि डेभलपमेन्टको चाहिँ नि स्पष्ट रोडम्याप छैन,
डेभलपमेन्टको मोडालिटीमा कुनै क्ल्यारिटी नै छैन।
मोडालिटी छैन। अनि सेक्टोरल हिसाबले तपाईँलाई हरेक क्षेत्रगत हिसाबले क्षेत्रगत हाम्रा प्राथमिकता र क्षेत्रगत रूपमा हामीले गर्नुपर्ने कामको प्राथमिकताहरू त्यो पनि छैन। एउटा मन्त्री आउँछ, पहिलो त त्यो विषयवस्तु बुझेकै आउँदैन, सेटिङमा आउँछन्, त्यो साँठगाँठबाट आउँछन्, पार्टीको उसबाट।
तपाईँलाई एउटा क्लियर पिक्चर सुनाउँछु अनि तपाईँले यसको निष्कर्ष सुनाइदिनुहोस् अनुभवबाट। कुनै पनि एउटा देशमा दैनिक नेताले हामी समृद्धिको छलाङ हान्दैछौँ भन्छ, उसको तत्कालको आम्दानीले उसका तत्कालका कामकाजहरूलाई धान्न सक्ने अवस्था पनि छैन, वैदेशिक अनुदानको युग सकिएको अवस्था छ, वैदेशिक ऋण लिन सक्ने अवस्था छैन, आफ्नो पुँजीले अहिलेको समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सक्ने सम्भावनै छैन। फेरि एउटा निजी क्षेत्रले कर तिरेको छ, रोजगारी दिएको छ, तर उसलाई चाहिँ दलाल, बिचौलिया र तस्करकरण गरिएको छ भने के यो देश समृद्ध बन्दैछ?
अब यसको लागि त हेर्नुहोस्, पहिलो कुरो त देशमा एउटा चाहिँ स्टेबल गभर्मेन्ट अनि डिटर्मिनेसन अनि भिजनरी लिडरसिप, त्यो लिडरमा चाहिँ एउटा सदाचारी र इमान्दारिताको खाँचो। र अर्को कुरो के छ भने तपाईँलाई एउटा विश्वासको वातावरण, किनभने प्राइभेट सेक्टर पनि नभइकन हामीलाई हुँदैन, किनभने काम गर्ने त अहिलेको संसारमा प्राइभेट सेक्टरले नै म्याक्सिमम् काम गर्ने हो आर्थिक इकोनोमिक फ्रन्टमा। गभर्मेन्टको भनेको त एउटा चाहिँ ल एन्ड अर्डर पोलिसी बनाउने, तपाईँलाई चाहिँ नि कानुन बनाइदिने, नियमन गर्ने, ल एन्ड अर्डर मेन्टेन गरिदिने र सेक्टोरल हिसाबले फेसिलिटेट गर्ने, फेसिलिटेसनको काम गर्ने, नियमन, regulatory facilitation, law and order र चाहिँ रुल्स एन्ड रेगुलेसन, कानुनहरू बनाउने वास्तवमा गभर्मेन्टको डाइमेन्सन।
रेगुलेट एन्ड पोलिसी हो र रेगुलेट गर्ने।
तर भइदियो के भने प्राइभेट सेक्टरमा पनि त्यो इमान्दारिताको पार्ट चाहिँ नै अलिकति कमजोर छ ठाउँ ठाउँमा, कमाउ धन्दा मात्रै, देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर यो मुलुक देश हाम्रो हो, हामीले अलिकति इमान्दारिता हामीले कमाए पनि हाम्रो प्रोफिट सिकिङ बिहेभियर भए पनि हामीले देश र जनतालाई चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्छ है भन्ने एउटा राष्ट्रवादी सोच त्यो प्राइभेट सेक्टरको इन्टरप्रेन्योरमा पनि हुनुपर्छ एउटा कुरा। दोस्रो कुरा गभर्मेन्टमा एउटा स्टेबिलिटी हुनु पर्यो र त्यो कानुनको लामो समयसम्म अभ्यास हुँदाखेरि कानुन बनाएर मात्रै हुँदैन नि, त्यसको अभ्यास पनि राम्रो हुनु पर्यो नि त कार्यान्वयन पक्ष पनि। अनि फिडब्याक मेकानिजम हेर्नुहोस्, रेगुलेटरी मेकानिजम के छ त, देख्नु भएको छ? फिडब्याक रेगुलेटरी मेकानिजम, नियमन व्यवस्था क्या कति कमजोर छ एउटा कुरा। अनि लिडरसिपको क्वालिटी मैले अघि भने नि, अब कुनै पनि देश एउटा देश बन्दाखेरि, एउटा देश बनिनका लागि एउटा जेनेरेसनले सेक्रिफाइस गरेको छ। जापान त्यसै बनेको छैन, कोरिया त्यसै बनेको छैन, चिन त्यसै बनेको छैन, इन्डियामा पनि अहिले हेर्नुहोस् यो बनेको छैन।
अहिले न्यू कन्ट्री इथियोपिया पनि त्यसै बनेको छैन।
त्यहाँ के छ भन्दा एउटा पोलिसीको कन्सिस्टेन्सी र लामो समयसम्म एउटा जो सरकारमा आए पनि मुलुकको यो रहेछ, डिप्लोमेसी यो रहेछ, हाम्रो डिप्लोमेटिक एउटा चाहिँ कन्सेन्सस, अरू देशसँगको व्यवहारको कुरो, संलग्नता असंलग्नताका कुराहरू र मुलुकको एउटा आर्थिक विकासको चाहिँ एउटा फ्रेमवर्क र त्यो फ्रेमवर्कभित्र सबैले त्यसलाई एउटा चाहिँ मान्यता दिने बेसिक कुरामा है, मैले म्याक्रो लेभलको कुरा गर्दैछु, त्यो हुनु पर्यो नि त पहिला। अनि लिडरसिप चाहिँ इमान्दार, नेपाल जस्तो देशमा त लिडरसिपको क्षमता, इमान्दारिता र सदाचारी प्रवृत्ति, र यो तिनवटा कुरा।
अहिले सर्टकटमा जाने हो भने कोहीप्रति बायस्ड भएर होइन, न कुनै पर्सनप्रति बायस्ड हो, न कुनै पोलिटिकल पार्टीप्रति बायस्ड हो, न कुनै पोलिटिकल सिस्टमप्रतिको बायस्ड हो।
भन्नुहोस्।
यो कोहीप्रति पूर्वाग्रही नभइकन एउटा आम नागरिक भएर देशको भावनालाई मनमा राखेर साँच्चीकै भन्दा राष्ट्रिय स्वार्थको चासोबाट हेऱ्यो भने देश कम्पास बिनाको पानी जहाज जसरी यात्रा गरेको छ भन्दा सायद धेरैलाई विमति नहोला।
एकदम 100 त्यो हुन्छ, त्यो।
अब यो कम्पास बिनाको नेपाललाई चाहिँ कतिन्जेल यात्रा गर्न दिने हो, कसले रोक्ने हो, कसरी रोक्ने हो, नरोके के हुने हो, कसरी रोकिन्छ बताउनुहोस् न निष्कर्ष।
यसमा चाहिँ पोलिटिकल पार्टिजको ठुलो भूमिका छ, किनभने राजनीति भनेको जहिले पनि हाम्रो जस्तो ठाउँमा अब राजनीतिक शक्ति जसले पोलिटिक्स सञ्चालन गरिरहेछ उनीहरूले हेर्ने हो। अब ती पोलिटिकल पार्टिजहरूको कार्यशैली राम्रो भएन अर्थात् लिडरसिप गतिलो भएन भने हामीले संसारको इतिहास छिमेकी बङ्गलादेशहरूको, श्रीलङ्काहरूको, अरू अरू देशको पनि इतिहास हेरेका छौँ।
उनीहरू त हामीभन्दा आजको दिनमा चाहिँ एज अ अर्थतन्त्रको हिसाबमा हेऱ्यो भने धेरै माथि छन्।
हो। अब त्यसमा अन्तिममा यिनीहरू अब यो पोलिटिकल पार्टिजहरूले चाहिँ नि डेलिभरी दिन सकेनन्, पिपुलको भावना, कन्ट्रीको स्थितिलाई बुझ्न सकेनन् भने उनीहरूले पनि भोलि डाँडो कट्नुपर्ने, डाँडो काट्ने स्थिति आउन सक्छ।
उनीहरूको उदाहरण दिनको निम्ति पनि हामी लायक छैनौँ।
देश चाहिँ नि धेरै तपाईँलाई चाहिँ नि दुःखमा पर्यो भने पिपुलले पनि रिभोल्ट गर्न सक्छ, भोलि जनविद्रोह उठ्न सक्छ।
अब यसमा नि जस्तो काङ्ग्रेस र एमाले जतिसुकै जे जे भए पनि सुध्रिनै तयार नहुने, यिनीहरूको विकल्प भनेर आएका नयाँहरू पनि बुझ्ने मान्छेहरूको निम्ति त खै के जाति आए मट्याङ्ग्राको सत्यनाश भने जस्तो भन्दा माथि नदेखिने नीति, कार्यक्रम, योजना फङ्सनिङमा देखिनु पर्यो नि त, खालि भाषण गरेर मात्र हुने कुरा त छैन होला। र यी कोहीबाट पनि हुन्न, अवस्था बदल्न पहिला व्यवस्था बदल्नुपर्छ भनेर राजा ल्याउनुपर्छ भन्नेहरूमा पनि राजा आऊ देश बचाऊ भन्ने बाहेक हाम्रो आर्थिक नीति कस्तो हुन्छ, परराष्ट्र नीति कस्तो हुन्छ, हामीले आर्थिक समृद्धि आजको दिनमा फड्को हान्ने हाम्रो मोडालिटी के हुन्छ भन्ने कुरा पनि खास कोहीबाट प्रष्ट रूपमा सम्बोधन गर्न सकेको देखिन्न भने कसले हो त बनाउने? एकाएक मान्छे प्रकट त हुन्न होला।
अब यस्तो तपाईँले भन्नुभएको एकदम सही विश्लेषण तपाईँले गर्नुभयो ब्याकग्राउन्डमा। अब सुशासन भन्छन्, तर सुशासन के हो, कसरी आउँछ भन्ने कुरो पनि कसैले पनि राम्ररी व्यवहारिक हिसाबले भन्न सक्ने र त्यो अनि रोजगारी छैन मुलुकमा, युवाहरू पलायन भए भन्ने कुरामा पनि कसरी युवा पलायन रोक्ने, त्यो पलायन हुने फ्याक्टर के के हुन्, गाली गलोज मात्रै छ एउटा कुरा।
गाली गर्न त सबै काबिल देखिने,
र दोस्रो कुरा राजावादीहरूमा पनि स्पष्टता छैन नढाँटी भन्ने हो भने, किनभने तपाईँलाई एउटा चाहिँ विरोध मात्रै गर्न हुँदैन। त्यहाँ पनि एउटा तपाईँले भन्नुभयो सही कुरो निकाल्नुभयो कि पोलिटिकल के हो, पोलिटिकल के हो, पोलिटिकल इकोनोमी के हो, इकोनोमिक प्रोस्पेरिटीको मोडेल के हो, सोसियल अनि सामाजिक सद्भाव कसरी कायम हुन्छ, अनि रिलिजियस सद्भाव कसरी कायम हुन्छ भन्ने कुरा पनि छ धेरै महत्त्वपूर्ण विषयहरू।
सोसियल इकोनोमी नै के होला, रिलिजियस इकोनोमी नै होला।
त्यसकारण हामीले अब के भने अहिले मसँग तपाईँले भन्नुभएको कुराको चाहिँ नि मसँग त्यस्तो रामबाण एन्सर त मसँग छैन हेर्नुहोस्, किनभने यहाँ त्यसै शब्द जाल मात्रै रचेर हुँदैन। तर मेन फन्डामेन्टल कुरो चाहिँ के हो भने पोलिटिक्स सुध्रिनुपर्छ। पोलिटिकल पार्टिजको माथिल्लो लेयरको टायरको माथिल्लो लेयरको लिडरहरू टेस्ट भइसके, उनीहरूबाट यो सम्भव छैन, भएन। अब सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनले सोच्नुपर्छ। र झोले भन्ने शब्द छ नि अहिले, झोले र हनुमान हुनु भएन क्या कोही पनि।
अब अहिले नेपाली राजनीतिक प्रवृत्तिको मनोविज्ञानलाई प्रष्ट हेर्दा नि एउटा प्रवृत्ति के देखिन्छ त भने एका देशमा एउटा व्यवस्था थियो, त्यो व्यवस्थामा यस्ता राजा थिए, ती राजा यस्ता थिए, यिनले यसो गर्थे, त्यो युग त स्वर्णिम युग थियो भन्ने एउटा कथा बुनिन्छ। अर्को कथा के सुनिन्छ त भने अहिले सबै चोर हुन्, बदमास हुन्, फटा हुन्, काम नलाग्ने भए, तर भविष्य चाहिँ भोलि बनाउनुपर्छ भन्ने दुईटा कथा छन् भने कतै समृद्ध नेपाल अहिलेको वास्तविक धरातलमा पुग्न नदिनको निम्ति, रियलाइजेसनमा पुग्न नदिनको निम्ति यी दुईटा विचार नै अतिवादको कोणबाट सिर्जित त छैनन्?
अब यस्तो छ, हाम्रो देशको त एउटा कुरो तपाईँले निकाल्नु भएको प्रश्नमा के छ भने हाम्रो बाहिरी देशको चलखेल पनि छ क्या यो देशमा। जस्तो हिजो संविधान बनाउँदाखेरि पनि तपाईँलाई चाहिँ नि कतिपय कुराहरूमा हिजो चाहिँ नि अब हामीलाई चाहिँ नि विभिन्न आन्दोलन क्रान्तिका नाममा भएका घटनाक्रमहरूमा पनि विदेशीहरूले आफ्नो स्वार्थ पनि लादेका अवस्थाहरू छन् यहाँ, किनभने हाम्रो भूराजनीति पनि संवेदनशील छ नि त। त्यसले गर्दा त्यसैले लिडरसिप फ्याक्टर महत्त्वपूर्ण छ मैले भन्न खोजेको। यो मुलुकलाई बुझेर
सर, त्यतिले मात्र देश नबन्ने भए त जापानको संविधान पनि अमेरिकी सेनाले लेखेर बुझाइदिएको संविधान अन्तर्गत नै उसले कुन तहको समृद्धि हासिल गरेको छ हेर्नुहोस् त।
अब यस्तो हो, उनीहरूको रणनीति त्यति बेला बेग्लै थियो, हाम्रो देशको रणनीति हामी चाहिँ के छ भने यस्तो छ, यहाँ त्यसपछि त्यहाँ आउने जेनेरेसनले, त्यसपछि आउने लिडरसिपले काम गरेको अवस्था हो नि त।
चाहे ली क्वान युले बनाएको कन्स्टिट्युसन पनि वेस्टर्न र उनले आफूलाई जो कम्बो बनाए।
संविधान त त्यो ब्ल्याक एन्ड व्हाइटमा बनाएर मात्रै त्यो किताब शब्दले मात्रै हुने होइन नि, त्यसको कार्यान्वयन हो नि त। जस्तो नेपालको संविधान भन्नुहोस् न, 47 सालको संविधान नराम्रो थियो, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र, अनि त्यो संवैधानिक राजतन्त्र पनि नेपालको त्यो पनि आफ्नो दायराभित्र बसेर काम गरिदिएको भए र नेपालको भूराजनीतिक संवेदनशीलता र हाम्रो दुईटा छिमेकी र शक्ति राष्ट्रहरूको त्यो रणनीतिक चाल सबै कुरालाई बुझ्दाखेरि त एउटा स्टेबल इन्स्टिट्युसनको आवश्यकता त महसुस गरिएकै विषय थियो नि। त्यो त डिरेल भयो नि त, त्यसमा कसैलाई दोष, एउटालाई मात्रै दोष दिने कुरो त होइन नि, यहाँ त धेरै फ्याक्टर छन् नि त्यसको पछाडि। तर के भयो भने समयको अन्तरालमा धेरै कुराहरू हाम्रो मिसिङ हुँदै गए, एउटा मात्रै फ्याक्टर छैन यहाँ। विदेशीहरूको चलखेल पनि बढ्दै गयो, हाम्रा नेताहरू पनि बिकाउ भए, धेरै चाहिँ के भने विदेशीहरूका एजेन्डामा बिके र चाहिँ यो देशको संवेदनशीलता र यो देशको आवश्यकतालाई चाहिँ राम्रोसँग विश्लेषण गरेर राम्रोसँग बुझ्न सकेनन्। र अर्को कुरो स्टेबल कन्स्टिट्युसन हामीले बनाएनौँ, स्टेबिलिटी आउने कन्स्टिट्युसन हामीले बनाएनौँ र सत्ता केन्द्रित राजनीति मात्रै भयो, जहिले पनि गठजोड मात्रै, यो मुलुकको आवश्यकता र मुलुकको शान्ति र समृद्धि नारामा मात्रै सीमित भयो। अहिलेको प्रधानमन्त्रीले पनि नारा दिएको नि हो, तर त्यो नारामा मात्रै सीमित भयो। त्यस कारणले गर्दाखेरि यहाँ मिसिङ भएका फ्याक्टरहरू धेरै छन्, यसलाई फ्याक्टर एनालिसिस गर्नुपर्छ, हरेक फ्रन्टमा छन्, हरेक सेक्टरमा छन्। र यसलाई चाहिँ के छ भने यो देशलाई बुझेर, यो देशको धरातलीय यथार्थलाई सबै डाइमेन्सनलाई बुझेर छातीमा हात राखेर मुलुकको माटो समातेर शब्दले मात्रै होइन, भित्र भावनाबाटै जाने लिडरसिप चाहियो क्या। र चाहिँ को रिसाउँछ को खुसाउँछ भन्ने होइन, यहाँभित्र पनि को रिसाउँछ को खुसाउँछ, बाहिर को रिसाउँछ, यो देशलाई चाहिँ म माया गर्छु भन्ने बुझेको नेतृत्व आएर बरु आफू मर्न पनि तयार भएर आउनु पर्यो क्या यहाँनिर। लाइफलाई पनि च्यालेन्ज गरेर उ गरेर धितो राखेर चाहिँ तपाईँ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा थप विषयमा संवाद गर्नेछौँ। समय र संवादको निम्ति म आभार व्यक्त गर्छु।
मलाई पनि तपाईँको प्रश्नहरूको चाहिँ नि अब मैले बुझेसम्मको जवाफ मैले दिएँ, अब कति प्र्याक्टिकल होला। धन्यवाद छ,
हस्, आभार व्यक्त गरेँ।
धन्यवाद।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।